जय श्री कृष्ण। नमस्कार सम्पूर्ण महानुभावहरूमा म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2019 सालको वार्षिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। विक्रम सम्वत 2019 साल आउनै लागेको छ र यो अवस्थामा तपाईको ग्रह गोचर अनुसार भाग्य भविष्य कस्तो रहनेछ, कुन ग्रहले कस्तो प्रभाव पार्नेछ लगायतका कुराहरूमा हामी विश्लेषण गरी वार्षिक भविष्यफल बताउनेछौँ। त्यस्तै गरी समग्र ग्रह गोचर अनुसार यो वर्ष कस्तो रहनेछ भन्ने बारे पनि यहाँले जानकारी लिन सक्नुहुनेछ। राशिफलमा मुख्य गरी तपाईँका यो वर्ष सबल पक्षहरू के रहनेछन्, कमजोर पक्ष के के देखिनेछन् र कुन उपाय गर्दा यो वर्षलाई अझ बढी उपलब्धिमूलक बनाउन सकिन्छ, ग्रह शान्तिका लागि के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा पनि महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। तपाईँ यो भिडियो नेपालको कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ वा विदेशको कुन सहरबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। साथै कुनै प्रश्न भए तपाईँले कमेन्ट बक्समा उल्लेख पनि गर्न सक्नुहुनेछ। हामी मौलिक कला, धर्म, संस्कृति अनि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी जानकारीहरू यो च्यानल मार्फत निरन्तर प्रस्तुत गर्नेछौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न तथा हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले विक्रम सम्वत 2019 सालको वर्षभरिको मुख्य चाडपर्व, दिन तथा शुभ साहित्यहरूबारे पनि भिडियो बनाएका छौँ, जसमा दसैँ, तिहार अनि बुद्ध पूर्णिमा लगायत अरू लोसार जस्ता चाडपर्व कहिले पर्छन्, कुन कुन दिन पर्छन्, त्यस्तै गरेर महत्त्वपूर्ण दिनहरूको बारेमा हामीले भिडियो बनाएका छौँ। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो दिएको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि तपाईँ आफ्नो जन्ममिति र समय अनुसार आफ्नो भाग्य र भविष्य हेर्न, जन्मकुण्डलीमा ग्रहको अवस्था कस्तो रहेछ भनेर जानकारी लिन चाहनुहुन्छ अथवा आफ्नो बालबच्चाको चिना टिप्पण बनाउन चाहनुहुन्छ वा कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा, हाम्रो सम्पर्क नम्बर 9842219735, यसमा भाइबर, इमो र वाट्सएप पनि छ, यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। मिथुन राशि, यो वर्ष तपाईँका लागि मुख्य ग्रहहरू राहु लाभ स्थानमा, केतु पञ्चम भावमा, शनि अष्टम भावमा र बृहस्पति कर्म भावमा गोचर गर्नेछन्। धनको स्थिति मध्यम रहनेछ। जीवनका सामान्य आवश्यकताहरू पुरा हुने अथवा जारी रहनेछन्। लगानी र सम्पत्तिको मामिलामा सावधान रहनु आवश्यक रहन देखिन्छ। धन लाभको पनि नियमित रूपमा दान, धन लाभका लागि नियमित रूपमा दान अथवा आफूले सकेको पुण्य कामहरू गर्नु राम्रो हुनेछ। प्रतिस्पर्धात्मक परीक्षाका तयारी गर्नेका लागि सफलता पाउन अझै समय केही कुर्नुपर्ने खालको अथवा आफूले अलिक बढी परिश्रम गर्नुपर्ने देखिन्छ। जागिर खोज्नेहरूका लागि यो वर्षको बिचमा राम्रो परिणाम प्राप्त गर्नेछन्। राहु शुभ फलदायी रहेकोले सुख शान्ति मिल्नेछ। नयाँ कामको थालनी हुनेछ। नोकरीका साथसाथै नयाँ व्यवसायका अवसर पनि तपाईँलाई यो वर्ष मिल्नेछ। तर बृहस्पति, शनि, केतु प्रतिकूल रहनाले सन्तानमा पीडा, अनावश्यक धन खर्च र शत्रु वृद्धि र धर्ममा मन नजाने जस्ता अशुभ फल पनि प्राप्त हुने भएकाले अशुभ फलबाट बच्नका लागि बृहस्पति, शनि र केतुको शान्ति गर्ने अथवा जपहरू गराउनु शुभ हुनेछ। वर्षारम्भमा स्वास्थ्य सम्बन्धी समस्याले सताए पनि मङ्सिर महिनापछि स्वास्थ्यमा सुधार आउनेछ। ईर्ष्या डाहा गर्नेहरू बढे तापनि मान सम्मान तपाईँलाई उत्तिकै मिल्नेछ। वैदेशिक क्षेत्रका कामहरू अधुरा रहनेछन्। पशु व्यवसाय र व्यापारबाट राम्रो लाभ हुनेछ। पठन पाठनमा जागर घट्नेछ। पछि लाभ हुने काममा ठुलो धनराशि खर्च हुनेछ। आर्थिक दृष्टिले तपाईँको लागि यो वर्ष भदौ, मङ्सिर र चैत महिना शुभ रहेका छन्। यो वर्ष तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ सुन्तला, शुभ बार बुधबार र शुक्रबार र शुभ दिशा पश्चिम रहनेछन्। यो वर्ष कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि आफ्ना इष्टदेव भगवान श्री विष्णुको स्मरण गर्नु वा पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशिलाई यो वर्ष अढैया शनिको प्रभाव रहने हुनाले अनिष्ट फलबाट बच्न अथवा शनिको खराब प्रभावबाट बच्न शनि स्तोत्र पाठ गर्ने अथवा श्रवण गर्ने, पिपलमा जल चढाउने अनि शनि मुद्रिका लगायत विभिन्न रत्नहरू धारण गर्नु तपाईँको लागि उत्तम छ। हजुर, समग्रमा हामीले यो वार्षिक ग्रह गोचर अनुसार वार्षिक भविष्यफल र मेषदेखि मीनसम्मको सम्पूर्ण भविष्य फल प्रस्तुत गरे। ग्रहले विभिन्न कुराहरू बताए पनि तपाईँले आफ्नो सोच सकारात्मक बनाएर र कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि आफ्नो इष्टदेवको पूजा आराधना गरेर र भगवान्सँग शक्ति मागेर तपाईँले काम गर्नुभएमा पक्कै पनि त्यसमा सफलता मिल्नेछ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला। त्यसै गरी ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी कुनै जिज्ञासा भएमा अथवा आफ्नो भाग्य भविष्यको बारेमा जानकारी लिन चाहेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो वर्ष सुखद रहोस् र प्रगति उन्नति हरेक क्षेत्रमा सकारात्मक परिवर्तन हुन सकोस् भन्ने कामना गर्दै नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, जय श्री कृष्ण।